आज झण्डै एक महिनादेखि अमेरिकाको भर्जिनियाबाट हराइरहेकी नेपाली नर्स ममता काफ्लेको बारेमा अपडेट्स लिएर आएका छौँ। ममता काफ्लेको घटनामा महत्त्वपूर्ण टर्निङ पोइन्ट्स आएको छ। प्रहरीले हिजो ममताका श्रीमानलाई नियन्त्रणमा लिएर मुद्दा चलाएको छ। भर्जिनिया राज्यको कानून अनुसार कन्सिलिङ अफ डेड बडी अर्थात् मृत शरीरलाई लुकाएको भन्ने आरोपमा मुद्दा चलाएको छ। के यसको मतलब ममता काफ्लेको निधन भएको हो त? एकैछिन, अहिलेसम्म प्रहरीले यसबारे केही पनि खुलाएको छैन र अहिले नै ममताको निधन भइसक्यो भनेर भनिहाल्ने प्रमाणहरू, यथेष्ट प्रमाणहरू भेटिसकेको छैन। त्यसैले हामी नेपाली चेली ममता काफ्लेको सकुशल खोजी होस् भन्ने भगवानसँग कामना गर्न चाहन्छौँ। आखिरी ममता कसरी हराइन्, के भयो यो बीचमा, एक महिनाको बीचमा, र अहिले के भएको छ, अब के हुन सक्छ भन्ने बारेमा हामीले अलिकति संक्षिप्तमा केही विवरणहरू तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ममताको खोजी गरिदिन स्थानीय नेपाली समुदाय, स्थानीय समुदायले जुन तरिकाको भूमिका खेलेको छ, हामी तपाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। यही हो नेपालीपन भनेको। ममता स्थानीय एक मेडिकल सेन्टरमा नर्सको रूपमा काम गर्दै आउनुभएको थियो र पछिल्लो पटक उनी आफ्नो मेडिकल सेन्टरमा जुलाई 27 तारिकमा पुग्नु भएको भन्ने पनि खुल्न आएको छ। त्यसको भोलिपल्ट ममताले आफ्नो साथीभाइसँग कुरा गरेको समेत भेटिएको छ। प्रहरीका अनुसार जुलाई 31 तारिकमा ममतालाई उनका श्रीमानले घरमा देखेका थिए। ममता सम्पर्कविहीन भएपछि काम गर्ने ठाउँका साथीभाइले प्रहरीलाई खबर गरेका थिए र प्रहरी ममताको घरमा गएर श्रीमानलाई भेटेको थियो र श्रीमानले तत्कालै ममता हराइरहेको भनेर प्रहरीमा उजुरी दिन इन्कार गरेको थियो। तर प्रहरी गएको 2 दिनपछि मात्रै नरेशले पुनः प्रहरीलाई नै खबर गरेर ममता हराइरहेको भनेर रिपोर्ट दर्ता गराएका थिए। यहीँनिर आम समुदायले नरेशमाथि औँला उठाउन थालेको थियो। नरेशले श्रीमती हराएको उजुरी तत्कालै प्रहरीमा किन गरेनन्, किन 5-5 दिनसम्म पर्खिए भनेर आम समुदायले नरेशले नै केही गडबडी गरे होला भनेर शङ्का गर्दै आइरहेका थिए। त्यो शङ्कालाई चरितार्थ गर्दै प्रहरीले उनलाई नै नियन्त्रणमा लिएर मुद्दा चलाएको छ। नरेशलाई नियन्त्रणमा लिने क्रममा 1 वर्षकी बच्चीलाई समेत प्रहरीले त्यहाँबाट उद्धार गरेको छ। उनलाई डिपार्टमेन्ट अफ सोसियल सर्भिसको निगरानीमा राखिने भनेर समेत प्रहरीले जनाएको छ। ममताको अवस्था अज्ञात छ र उनको खोजी गर्न सिङ्गो समुदायले प्रहरीलाई दबाब दिइरहेको छ र प्रहरीले पनि यो घटनालाई हाई प्रायोरिटी, उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो ममताको अवस्थाका बारेमा पनि खुल्दै आउला। तपाईँलाई चाहिँ के भयो जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। सबैले ममताको खोजी गर्न हाते।